परामर्श सेवा चाहिँ अनावश्यक होइन कि यो आवश्यक चिज हो, यो सरकारले बुझ्नुपर्छ होइन। किनभने अहिले हामीले जति पनि हेर्छौँ सरकार नै मुख्य चाहिँ हामीलाई बिजनेस दिने एउटा अथोरिटी छ। पूर्वाधार विकासको लागि होइन तपाईँले पूर्वाधार डिजाइनमा कति खर्च गर्नुहुन्छ होइन, तपाईँले 100 रुपियाँ खर्च गर्नु भने 100 रुपियाँको प्रडक्ट पाउनुभयो, त्यही चिजलाई होइन मलाई चाहिँ 200 रुपियाँ खर्च गरेर राम्रो प्रडक्ट दियो भने त 200 रुपियाँ गर्दाखेरि त प्रडक्ट त राम्रो आउँछ नि त होइन। इन्भेस्टमेन्ट परामर्श सेवा अथवा प्लानिङ डिजाइन होइन, त्यसमा चाहिँ तपाईँ यो इन्भेस्टमेन्ट गर्न चाहिँ सरकार अथवा निजी क्षेत्र चाहिँ एकदमै कन्जुसाइ गर्नुहुन्छ होइन। तपाईँले कन्जुसाइ गरेपछि त राम्रो प्रडक्ट त आउने सम्भावना कम हुन्छ।
नमस्कार, बिजनेस स्टुडियोमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा अर्थतन्त्रका विभिन्न पक्षलाई उठाउने प्रयास गर्ने गर्छौँ र आज पनि हामीसँग यो जुन अर्थतन्त्रको पक्ष, परामर्श, आर्किटेक्चरल कुराहरू या भनौँ इन्जिनियरिङ क्षेत्र छ, यो विषयलाई उठान गर्नको लागि उपस्थित भइसकेका छौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ Society of Consulting Architectural and Engineering Firms SCAF नेपालका अध्यक्ष इन्जिनियर ठाकुर प्रसाद शर्मा। आज हामी उहाँसँग कुराकानी गर्दा यो जुन कन्सल्टेसन क्षेत्र, इन्जिनियरिङ क्षेत्र र जुन आर्किटेक्चरल क्षेत्र छ, यो क्षेत्रमा के कस्ता समस्याहरू छन्, के कस्ता चुनौतीहरू छन् र यो क्षेत्रले अर्थतन्त्रलाई दिगो पार्न कस्तो भूमिका खेल्छ, यो विषयमा आज हामी चर्चा गर्नेछौँ र अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद ब्याङ्किङखबर.कमलाई मलाई यो मौका दिनुभएकोमा तपाईँलाई सायद र तपाईँको संस्था दुवैलाई धन्यवाद दिन चाहन्छु।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब म सिधा प्रश्नतर्फ गएँ, ढिला नगरी पनि। यो जुन एउटा नेपालमा परामर्शदात्री यो कन्सल्टिङ क्षेत्र र आर्किटेक्चरल इन्जिनियरिङ कम्पनीहरू छ, यिनीहरूको भूमिकाहरू चेन्ज भइरहेको भनेर पनि भनिन्छ कि, तर वास्तविक अब यहाँ आफै अध्यक्ष हुनुहुन्छ, यो क्षेत्रलाई हेरिरहनु भएको छ होइन, अहिलेको वास्तविक यथार्थ चाहिँ के छ?
यथार्थ भन्दाखेरि अब स्क्याफलाई चिनाउँदाखेरि हामी चाहिँ नेपालमा रहेका परामर्शदाती संस्थाहरूको एउटा छाता सङ्गठनको रूपमा होइन, जहाँ चाहिँ इन्जिनियरिङ फर्म्स र आर्किटेक्चरल फर्म्सहरूको संस्था हो होइन। साथै यो चाहिँ यस्तै परामर्शदातीहरूको इन्टरनेसनल सङ्गठन फिडिक भन्ने छ होइन, फिडिक इन्टरनेसनल होइन, त्यसको पनि नेपालको मेम्बर एसोसिएसन भन्छौँ हामी, नेपालबाट रिप्रेजेन्ट गर्छौँ र हरेक देशबाट एक एकवटा मात्रै हुन्छ र अहिले 98वटा जति इन्टरनेसनली मेम्बर एसोसिएसन छन्, त्यसमध्येको नेपाल एक हो। र हामी फिडिकको फेरि एसिया पेसिफिक रिजन पनि छुट्टै छ, रिजनल बडी, त्यसमा पनि हामी रिप्रेजेन्ट गर्छौँ। त्यो चाहिँ स्क्याफको चिनारी भयो होइन। अब परामर्श क्षेत्रलाई सरसर्ती हेर्दा मुख्यतया परामर्श क्षेत्र भनेको कुनै पनि निकायलाई, चाहे त्यो सरकारी निकाय होस् अथवा चाहिँ प्राइभेट सेक्टरकै अनि व्यवसाय होस्, उनीहरूलाई पूर्वाधार सम्बन्धी चाहिने परामर्श होइन, कुनै पनि पूर्वाधारको सुरुको प्लानिङदेखि लिएर फिजिबिलिटी स्टडिजदेखि लिएर त्यसको डिजाइन, त्यसको कन्स्ट्रक्सन सुपरभिजनदेखि लिएर सबै चिजमा चाहिने मुख्य आधार हो होइन। अब यो कन्स्ट्रक्सन सेक्टरमा हामी जहिले पनि तिनवटा 3C भन्छौँ होइन, त्यो चाहिँ क्लाइन्ट, कन्सल्ट्यान्ट, कन्ट्र्याक्टर होइन। त्यसो यो 3C चाहिँ थ्री लेगेड चाहिँ हो होइन। त्यसमा चाहिँ कुनै पनि एउटा खुट्टा चाहिँ कमजोर भयो भने बाँकी दुईवटा खुट्टाले मात्रै त काम गर्दैन। त्यसले गर्दा यो तिनवटा 3C चाहिँ सँगसँगै जानुपर्छ भन्ने हाम्रो मान्यता हो, फिडिकको पनि त्यही मान्यता हो होइन। त्यसले गर्दाखेरि त्यो एउटा ब्याकग्राउन्ड भयो होइन। र अहिले हामी परामर्श सेवा क्षेत्र चाहिँ अलि अप्ठ्यारोमा छ होइन। अप्ठ्यारोमा यो सेन्समा कि यो वर्षको बजेटमा नि तपाईँले हेर्नुभयो भने, तपाईँले अध्ययन गरेको भयो भने चाहिँ नेपाल सरकारले कतिपय आयोजनाहरूमा परामर्शदाताहरूलाई नलिने भन्ने खालको एउटा स्टेटमेन्ट चाहिँ आयो होइन। त्यो एकदमै दुःखलाग्दो कुरा हो होइन, किनभने परामर्श सेवा चाहिँ इन्फ्रास्ट्रक्चर सेक्टर, पूर्वाधार विकासको एउटा मेरुदण्डकै रूपमा चाहिँ हामीले काम गर्दै आएका छौँ विगत लामो समयदेखि होइन। त्यसले गर्दा अब यो बजेटमा त्यसरी आउनु र सरकारले चाहिँ परामर्शदाताहरूको अनुभव होइन र त्यसको उपादेयतालाई चाहिँ राम्ररी चाहिँ बुझ्न नसक्नु चाहिँ एकदम दुःखद कुरो हो। त्यो चाहिँ हामीलाई एकदम ठिक नलागेको कुरो हो। अब सरकारको आफ्नै नीति नियमको के आधारमा उहाँहरूले यो स्टेटमेन्ट निकाल्नुभयो त्यो चाहिँ थाहा छैन। त्यसले गर्दा पनि हामी चाहिँ यसै त कोभिड पछि चाहिँ अलिकति सुस्ताएको थियो हाम्रो परामर्श सेवा होइन। त्यसमाथि पनि अब यो अहिलेको चाहिँ स्टेटमेन्टले भनौँ न स्क्याफमा पनि अहिले आबद्ध भनेको झन्डै नै 275 प्लस संस्थाहरू आबद्ध छन्। तर अब देशभरि नै हेर्ने हो भने त ठुलो सङ्ख्यामा छ परामर्श, किनभने अहिले अब हरेक स्थानीय तहसम्म पनि परामर्श सेवाको आवश्यकता चाहिँ छ होइन। त्यसले गर्दा उहाँहरूले लिइराख्नु छ परामर्श सेवाहरू होइन। तर यस्ता किसिमका चाहिँ नीतिगत कुराहरूले चाहिँ यो सेवा दिने संस्था, यो संस्थासँग आबद्ध आर्किटेक्ट इन्जिनियरहरूलाई चाहिँ अब एकदमै गाह्रो चाहिँ अवस्थाबाट चाहिँ हामी गुज्रिरहेका छौँ।
अब यहाँले भने जस्तै जुन एउटा पूर्वाधार विकासको मुख्य कुरा हो परामर्श क्षेत्र होइन, त्यसमाथि अहिलेको जुन यो सरकारले गरेको अलिकति बजेटमा अलिकति अन्यायपूर्वकको यो कुराकानी छ नि, के लाग्छ यहाँलाई, किन सरकारले परामर्श क्षेत्रलाई त्यति धेरै ध्यान नदिएको जस्तो लाग्छ कि, अथवा हुन्छ नि कुनै एउटा स्पेसिफिक रिजन छ जस्तो लाग्छ कि के लाग्छ?
खै उहाँहरूको बुझाइ खै कसरी उहाँहरूले त्यो बुझ्न पुग्नुभयो होइन। उहाँहरूको बुझाइ चाहिँ के देखिन्छ भने सरकारमा भएका इन्जिनियरहरूले नै यो काम गर्न सक्छन् होइन, इन्जिनियर आर्किटेक्टले गर्न सक्छन्। त्यसैले गर्दा यस्ता चिजहरूमा आफै नै सरकारले गर्नुपर्ने भन्ने एउटा त्यसले ड्राइभ गरेको हो कि भन्ने देखिन्छ होइन। तर अहिले पनि मैले भने नि 3C होइन, भनेपछि ट्रान्सपेरेन्सीलाई, मोनिटरिङलाई, किनभने सरकारले आफै डिजाइन गर्ने, त्यसको चाहिँ कन्स्ट्रक्सन अब निर्माण व्यवसाय थ्रु गर्ने, त्यसको सुपरभिजन पनि आफै गर्ने भनेपछि त त्यहाँ चाहिँ ट्रान्सपेरेन्सी र चेक एन्ड ब्यालेन्सको चिज चाहिँ भएन। कन्सल्ट्यान्ट भनेको त थर्ड पार्टी हो, क्लाइन्टलाई एडभाइस दिने पार्टी हो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो खालको ग्याप एउटा चाहिँ दुईवटा लेगमा मात्रै उभिएर उहाँहरूले काम गर्ने चाहिँ खोजेको देखिन्छ। त्यो एउटा। अर्को चाहिँ हुनसक्छ अब परामर्श सेवामा धेरै विकृतिहरू छन् होइन। अब यो विकृत भयो, अझ चाहिँ बढी हामीले स्थानीय तह र प्रदेश स्तरका आयोजना अनि चाहिँ सङ्घीय उमा पनि अलिकति परामर्श क्षेत्रमा अलिकति विकृतिहरू चाहिँ आएका छन् होइन। सायद उहाँहरूले त्यो विकृतिहरूलाई आधार मानेर, तर म के भन्छु भने विकृतिहरू छन् भन्दैमा कुनै पनि एउटा काम गरिरहेको संस्थाहरूलाई चाहिँ त्यसरी चाहिँ एड्रेस गर्नु ठिक होइन होइन। सुधार पो गर्ने हो, त्यो विकृतिलाई कसरी हटाउने हो त्यतातिर पो जानुपर्ने। किनभने परामर्श क्षेत्रले चाहिँ तपाईँले कुनै पनि पूर्वाधारको इनिसियल फेजमै हामीहरूको इन्भल्भमेन्ट हुन्छ होइन। त्यो भनेपछि अहिले तपाईँले अब सुरुको स्टेटमेन्ट होइन, इकोनोमीसँग कसरी चाहिँ अर्थतन्त्रसँग कसरी जोड्ने भन्ने हुन्छ। अब राम्रो परामर्शदाता तपाईँले छान्नुभयो भने उसले गरेका डिजाइनहरू राम्रा हुन्छन् होइन, रेजिलिएन्ट हुन्छन् होइन, लाइफ साइकल कस्टमा चाहिँ मेन्टेनेन्स कस्टमा कम हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ परामर्श सेवा चाहिँ अनावश्यक होइन कि यो आवश्यक चिज हो, यो सरकारले बुझ्नुपर्छ होइन। किनभने अहिले हामीले जति पनि हेर्छौँ सरकार नै मुख्य चाहिँ हामीलाई बिजनेस दिने एउटा अथोरिटी छ। प्राइभेट सेक्टरमा छ अलिकति होइन, जस्तै अब अहिले प्राइभेट हाइड्रो पावरहरू आउने, हस्पिटालिटी सेक्टर पनि ठुल्ठुला होटेलहरू रिजोर्टहरू आउने होइन। तर फेरि त्यही ठुल्ठुला होटलहरू रिजोर्टहरूमा पनि आर्किटेक्टहरू चाहिँ बाहिरबाट ल्याउने गरेको हामीले पाउँछौँ हस्पिटालिटी सेक्टरमा पनि होइन। स्थानीय आर्किटेक्ट अथवा इन्जिनियरहरूको इनपुट चाहिँ धेरै कम छ होइन। सरकारले यस्ता नीतिगत कुराहरूमा ल्याएर परामर्श सेवालाई एउटा बलियो चाहिँ बनायो भने लङ टर्ममा होइन तपाईँले डाइरेक्टली ट्यान्जिबल बेनिफिट्सहरू नदेख्यो भने इन्ट्यान्जिबल बेनिफिटहरू राष्ट्रलाई नै त्यसले फाइदा हुन्छ। किनभने सही पूर्वाधार निर्माण भयो भने त त्यसले त at the end of the day त सर्भिस दिने त पब्लिकलाई हो होइन, राम्रो सर्भिस दिन्छ त्यसले होइन। त त्यतातिर चाहिँ ध्यान जानुपर्छ, न कि अब यो विकृतिहरू छन् भन्दैमा त्यसलाई चाहिँ अलि अन्डरमाइन गर्ने कुरा चाहिँ हुँदैन।
अब एउटा यो जुन यहाँले भन्नुभयो नि एउटा बाहिरबाट आर्किटेक्टहरू बोलाउनेदेखि लिएर विभिन्न कुराहरू छ नि, यो नेपालमा यति धेरै अब कन्सल्टिङ, यहाँ त आफै छाता सङ्गठनमा हुनुहुन्छ होइन, कन्सल्टिङ क्षेत्रहरूमा विभिन्न अलिकति एक्टिभ कन्सल्टेन्टहरू पनि छन् नि त, तर पनि विदेशबाट बोलाउनु पर्यो भनेर यो जुन कुराकानी आइरहँदा नेपालको कन्सल्टेन्टहरू अलिकति विज्ञ नभएको हो कि के हो त?
होइन, विज्ञता छ नेपालीहरू, किन नेपालीहरू एज एन इन्डिभिजुअल बाहिर गएर ठुल्ठुला प्रोजेक्टहरूमा काम गरेका छन् होइन। तर हाम्रो यहाँ कन्सल्टिङको इन्भाइरोमेन्ट जुन छ त्यो इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ यहाँ ट्यालेन्टेड इन्जिनियर आर्किटेक्टहरूलाई चाहिँ काम अलिकति गर्न अप्ठ्यारो परिस्थिति हो। तर म के भन्छु भने बाहिरबाट ल्याए पनि हामीले चाहिँ जसुकैले पनि कन्सल्टेन्ट हायर गर्दाखेरि चाहिँ नेपाली परामर्शदाताहरूलाई अगाडि राखेर हाम्रो जो नलेज ग्याप छ अथवा स्किल ग्याप छ त्यो फुलफिल गर्न मात्रै विदेशीहरू हामीले ल्यायौँ भने हाम्रो इन्डस्ट्री चाहिँ स्ट्रेन्थन हुँदै जान्छ, चाहिँ बलियो हुँदै जान्छ नि त हाम्रो होइन। अनि त्यसले भोलिका दिनमा चाहिँ हामी आफै सबै चिजहरू गर्न सक्छौँ होइन। सबैमा बोलाउने होइन, कुनै हाई एन्डका हस्पिटालिटी सेक्टरमा त्यो चाहिँ छ भनेर आर्किटेक्ट साथीहरूले भन्नुहुन्छ, यता इन्टेरियर डिजाइनको पनि कुराहरू त्यसरी आउँछ, अब यता सिभिलतिरको पनि होइन कुराहरू त्यही नै हो, छन्, विज्ञता नभएको होइन, तर के भने उचित मौका दिनु पर्यो होइन। किनभने तपाईँलाई उचित मौका दिएर त्यसलाई चाहिँ ग्रो हुने चाहिँ त्यसलाई बढ्ने चाहिँ वातावरण दिने त सरकारको नीति नियम होइन, हाम्रा चाहिँ प्रक्युरमेन्टका चाहिँ के अरे नीति नियमहरूले चाहिँ फेसिलिटेट गर्नु पऱ्यो नि त स्थानीय परामर्शलाई कसरी अगाडि ल्याउने होइन। हामी चाहिँ सरकारको जुनसुकै स्टेटमा तपाईँले हेर्नु भने निजी क्षेत्र निजी क्षेत्र हुन्छ, परामर्शदाता पनि निजी क्षेत्रको एउटा कम्पोनेन्ट हो होइन। त्यो यो परामर्शदातालाई कसरी चाहिँ अगाडि ल्याउने, कसरी यिनीहरूको चाहिँ रोललाई बढी इफेक्टिभ बनाउने भनेको त सरकारको चाहिँ पहिलो प्राथमिकतामा पर्नुपर्छ होइन। त्यसले चाहिँ लङ टर्ममा त सरकार देशलाई नै फाइदा हुने चिज हो नि त।
एउटा जुन यो हाम्रो नेपाल त विकासोन्मुख राष्ट्र पनि पर्यो होइन, जुन एउटा वातावरणीय दिगोपन र एउटा जुन आधुनिक पूर्वाधार विकास बिचको जुन एउटा सन्तुलन हुन्छ नि, त्यो चाहिँ यो परामर्श क्षेत्र या भनौँ यो आर्किटेक्चरल या इन्जिनियर जुन एउटा कम्पनीहरू हुन्छ नि, कसरी यो सन्तुलन चाहिँ कसरी मेन्टेन हुन्छ, ब्यालेन्स?
यस्तो हुन्छ, जस्तै कुनै पनि पूर्वाधारहरू चाहिँ बनाए अथवा त्यसको सर्टेन लेभलको स्टडी अथवा फिजिबिलिटी लेभलको स्टडी गएपछि वातावरणीय संरक्षणको लागि हामी चाहिँ त्यसका प्रोसेसहरू छन् होइन। जस्तै अब बेसिक इन्भाइरोमेन्ट इभ्यालुएसन भन्छौँ होइन, अनि इनिसियल इन्भाइरोमेन्ट एक्जामिनेसन होइन, अनि इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भन्ने होइन, त्यो कामहरू चाहिँ परामर्शदाताहरूले गर्छन् होइन। परामर्शदाताहरूले गरेर त्यो पूर्वाधारमाबाट हुने सही गलत सबै चिजको आकलन गरिसकेपछि होइन, अनि त्यसलाई चाहिँ यो प्रोजेक्टलाई कसरी अगाडि बढाउने भन्ने कुरा त्यसबाट चाहिँ निर्धारित हुन्छ होइन। त्यसबाट चाहिँ वातावरणीय प्रभाव, नेगेटिभ वातावरणीय प्रभाव परेको छैन भने त्यसलाई चाहिँ कसरी चाहिँ मिटिगेट गर्ने भन्नेका चाहिँ प्रयासहरू पनि अथवा कसरी मिटिगेट गर्न सक्नुहुन्छ होइन, त्यो मिटिगेसन प्लानहरू पनि बनाउँछौँ होइन। त्यसले गर्दा फेरि पनि म के भने तपाईँले राम्रा पूर्व चाहिँ परामर्शदाताहरूलाई त त्यो यो काम गर्न दिनुभयो भने उहाँहरूले त्यो अध्ययन राम्रो गरिदिनुहुन्छ होइन, र त्यसमा चाहिँ वातावरणलाई क्षति कसरी न्यून क्षति चाहिँ पुग्छ त्यो खालको चाहिँ कामहरू चाहिँ उहाँहरूले त्यो निकाल्नुहुन्छ होइन। किन विज्ञता भनेको परामर्शदाताहरूसँग हुन्छ र त्यो विज्ञतालाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा तपाईँले जति पनि कामहरू उहाँहरूलाई दिनुहुन्छ परामर्शदाताहरूलाई होइन, त्यसो त्यही अनुसारको क्वालिटी आउँछ। अर्को यहाँ ठ्याक्कै यसमा जोड्दाखेरि चाहिँ अहिले पछिल्लो समय चाहिँ के छ भने तपाईँले यो अहिले हामीले नलेज सेन्टर हामी भन्दा अथवा चाहिँ एउटा बिजनेस पनि हो यो एउटा सानो होइन, तर तपाईँले पूर्वाधार विकासको लागि होइन तपाईँले पूर्वाधार डिजाइनमा कति खर्च गर्नुहुन्छ होइन, तपाईँले 100 रुपियाँ खर्च गर्नु भने 100 रुपियाँको प्रडक्ट पाउनुभयो, त्यही चिजलाई होइन मलाई चाहिँ 200 रुपियाँ खर्च गरेर राम्रो प्रडक्ट दियो भने त 200 रुपियाँ गर्दाखेरि त प्रडक्ट त राम्रो आउँछ नि त होइन। इन्भेस्टमेन्ट परामर्श दियो अथवा प्लानिङ डिजाइन होइन, त्यसमा चाहिँ तपाईँ यो इन्भेस्टमेन्ट गर्न चाहिँ सरकार अथवा निजी क्षेत्र चाहिँ एकदमै कन्जुसाइ गर्नुहुन्छ होइन। तपाईँले कन्जुसाइ गरेपछि त राम्रो प्रडक्ट त आउने सम्भावना कम हुन्छ होइन। त्यो हिसाबले पनि अलिकति चाहिँ अनि पछि चाहिँ कन्स्ट्रक्सन गर्दाखेरिका इस्युजहरू थुप्रै चाहिँ आउने गर्छन्, जसले चाहिँ लङ टर्ममा त्यसले इफेक्ट पारिरहेको हुन्छ। त्यसले गर्दा परामर्शको फीहरू तोक्ने सम्बन्ध अथवा कति चाहिँ दिने भन्ने सम्बन्धमा अलिकति प्रोएक्टिभ चाहिँ हुनुपर्छ। जसले हायर गर्छ त्यो प्राइभेट सेक्टर होस् अथवा गभर्मेन्ट सेक्टर होस् होइन, हामी इन्डिभिजुअल तपाईँले चाहिँ इन्डिभिजुअलले घर बनाउँदा पनि होइन, इन्जिनियर आर्किटेक्टलाई तपाईँले कति दिनुहुन्छ उहाँलाई सर्भिस फी उहाँहरूको, त्यसमा तपाईँको घरको डिजाइन नक्सा होइन, तपाईँले जति उहाँलाई चाहिँ कम्फोर्टेबल बनाउनु भयो इन टर्म्स अफ फी, त्यही अनुसारै उहाँहरूले त्यो चाहिँ राम्रो किसिमको प्रडक्टहरू ल्याउँछ, जसले गर्दा तपाईँले घर बनाउँदाखेरि चाहिँ नचाहिने किसिमका खर्चहरूबाट तपाईँहरू चाहिँ जोगिनुहुन्छ।
एउटा जुन यो आर्किटेक्ट या इन्जिनियरको कुराकानी गर्दाखेरि अहिले त विभिन्न कन्सल्टेन्टहरू पनि बाहिर निस्किरहेछन् मार्केटमा होइन, त्यसैमाथि मार्केटमा कम्पिटिसन पनि छ। सो यो फीको कुराकानी गर्दाखेरि एउटा आर्किटेक्टलाई दिनुपर्ने मिनिममदेखि लिएर राम्रो रेन्जको फीहरू चाहिँ हामी नेपालीहरूले कतिसम्म दिनुपर्छ जस्तो लाग्छ?
अनि यस्तो छ, आर्किटेक्टहरूको चाहिँ सन्दर्भमा इन्डिभिजुअल फी भन्दा पनि प्रोजेक्ट कस्टको सर्टेन पर्सेन्टेज होइन, अब 2 to 3% हेरेर हुन्छ होइन, उहाँहरूले कति चाहिँ प्रोजेक्ट कस्टको 2, 3, 4% चाहिँ प्रोजेक्ट कस्टको चाहिँ अब जति ठुलो प्रोजेक्ट भयो अब त्यो रेन्ज कम हुँदै जान्छ होइन। त्यो गऱ्यो भने चाहिँ अलिकति तपाईँले राम्रो प्रडक्टहरू पाउनुहुन्छ। अब यता सिभिल इन्जिनियरिङ साइडतिर चाहिँ कस्तो हुन्छ भने तपाईँले कस्ता किसिमको मान्छेहरू चाहिँ चाहिन्छ कुनै एउटा, जस्तै सडक बनाउनु पऱ्यो भने होइन, सडक बनाउनु पऱ्यो भने एकजना इन्जिनियरले त सडक बन्दैन अहिले होइन, हाइवे इन्जिनियर चाहिएला, जियोटेक चाहिएला होइन, पेभमेन्ट इन्जिनियर चाहिन्छ, त्यसपछि इन्जिनियरिङ जियोलोजिस्ट चाहियो, इन्भाइरोमेन्टलिस्ट चाहियो, सोसियल ऊ चाहियो। उहाँहरूलाई त्यो काम गर्नको लागि कति तपाईँले चाहिँ कति महिना लगाएर काम गर्नु भने सही आकलन भयो भने त्यसको यसो सर्भिस फीहरू निस्किन्छ। तर अब जेनरली प्र्याक्टिस चाहिँ अहिले के देखिएको छ भने ठुला पूर्वाधारहरूमा टोटल प्रोजेक्ट कस्टको 4-5% भन्दा बढी कन्सल्टिङमा नराख्ने भन्ने एउटा किसिमको अर्थ मन्त्रालयको पनि चाहिँ त्यो एउटा गाइडलाइन्स जस्तो छ होइन, त्यस्तो देखेका छौँ हामीले होइन। र प्रायः चाहिँ के देखिन्छ भने गत वर्षकै अहिले बजेटमा हेर्नु हो भने परामर्श क्षेत्रलाई अलोकेट गरेको बजेटको 25% काट्ने भनेर ब्ल्याङ्क चाहिँ त्यो स्टेटमेन्ट आयो होइन। सँगसँगै के भने त्यो कहाँ कहाँ काट्ने भन्दाखेरि अब चाहिँ फर्निचरमा काट्ने होइन, यो यस्ता नन प्रोडक्टिभ चिजमा काट्ने कुरामा ठिकै हो, तर कन्सल्टेन्ट र परामर्श सेवालाई पनि उहाँहरूले यो नन प्रोडक्टिभ सेक्टर हो भनेर त्यहाँ चाहिँ 25% जति चाहिँ त्यसको दिएको अनुमानित बजेटमा होल्ड गरेर चाहिँ राखिदिनु भएको थियो होइन। अनि त्यसले गर्दाखेरि पनि त्यो यो सेक्टर ग्रो हुनलाई चाहिँ गाह्रो भइरहेछ। यसै बिचमा फेरि अहिले तपाईँले भन्छ थुप्रै चाहिँ स्मल मिड लेभल र अलिकति नेसनल कन्टेक्समा अलिक ठुला कन्सल्टेन्टहरू छन् होइन। त्यसमा पनि अब बिजनेस भोल्युम यसै कम हुँदै गइरहेछ होइन। अनि कम्पिटेटिभ इन्भाइरोमेन्ट चाहिँ एकदमै छ होइन, एकदमै लो प्राइस बिडिङको चाहिँ होडबाजी जस्तै चाहिँ देख्छौँ हामी होइन। त्यसले गर्दा पनि त्यो होडबाजी चाहिँ अब गर्दाखेरि अनि त्यसको एन्ड चाहिँ डेलिभरीमा चाहिँ इम्प्याक्ट परिरहेछ होइन। क्वालिटी डेफिनेटली चाहिँ इम्प्याक्ट पर्छ, त्यो क्वालिटीमा इम्प्याक्ट परिरहेको छ होइन, देखिरहेछौँ हामी। अब त्यसलाई सुधार कसरी गर्ने भने त हाम्रो सार्वजनिक खरिदलाई नै सुधार कसरी गर्ने भन्ने नै हो।
एउटा यो कुरा त हामी यो इन्डिभिजुअलहरूलाई पनि यसको बारेमा त अलिकति चेतना त हुनुपर्छ होला नि होइन, किनभने जति हामीले लो प्राइस राख्यौँ त्यति नै हामीसँग क्वालिटी चाहिँ लो हुन्छ भन्ने एउटा चेतना चाहिँ हुनु पर्यो।
त्यो छ, तर अब कुरा गर्दा चाहिँ के भन्छ, अब बिजनेस छैन होइन, काम छैन होइन, अब स्टाफहरू राख्नु पर्यो, स्टाफहरूलाई स्यालेरीहरू पेहरू दिनु पर्यो। एटलिस्ट चाहिँ प्रोजेक्ट कुनै रन भइरहेछ भने एटलिस्ट केही केही मात्रामा त्यसले चाहिँ सपोर्ट गर्छ कि भन्ने एक किसिमको चाहिँ छ। तर त्यो चाहिँ त्यो बाटो चाहिँ सही होइन होइन, त्यो बाटो सही होइन। तपाईँले क्वालिटीको काम गर्नुहोस्, क्वालिटी प्रडक्ट दिनुहोस् होइन, क्वालिटी काम गरेर क्वालिटी प्रडक्ट दिएपछि त तपाईँलाई त काम त आइहाल्छ, राम्रो कामहरू त आइहाल्छ नि होइन।
अब यो लगानीकै कुराकानी गरिरहँदा यो परामर्श क्षेत्रले चाहिँ वैदेशिक लगानी अलिकति भित्र्याउन सक्ने धेरै सम्भावना बोकेको क्षेत्र हो भनेर पनि भनिन्छ कि यो परामर्श क्षेत्र या भनौँ यो आर्किटेक्चरल क्षेत्रहरू। सो यहाँको मान्यता चाहिँ के छ, यसमा कतिको वैदेशिक लगानीहरू यो क्षेत्रबाट चाहिँ भित्र्याउन सकिन्छ?
यो सकिन्छ, किनभने तपाईँले भनेन कुनै एउटा राम्रो प्रोजेक्टको राम्रो डिजाइन तपाईँले गर्नु हो भने होइन, राम्रो डिजाइन गर्नु र त्यसको चाहिँ rate of investment, return of investment चाहिँ राम्रो छ भने त लगानी गर्न मान्छेहरू त आउँछन् नि त। ए यो प्रडक्ट चाहिँ यो पूर्वाधार सही छ, यसमा लगानी गर्दा हामीलाई चाहिँ फाइदा हुन्छ भने त आउँछन् डेफिनेटली। त्यसले चाहिँ परामर्श, किनभने त्यो म अहिले सुरुदेखि नै भनिरहेको छु, राम्रो तपाईँले परामर्श चाहिँ सेवा लिनुभयो भने होइन, अथवा परामर्शदाताहरू लिएर तपाईँले कुनै प्रोजेक्टको चाहिँ सुरुको प्लानिङदेखि लिएर फिजिबिलिटी स्टेज र डिटेल डिजाइन गराउनु भयो भने र बाहिर चाहिँ लगानी गर्न ए यो प्रोजेक्ट त राम्रो छ त यसमा लगानी गर्दाखेरि हामी चाहिँ प्रतिफल आउँछ भन्ने त लाग्छ नि। त्यसले गर्दा फेरि पनि मैले के भने नि quality consultant is the key होइन, क्वालिटी कन्सल्ट्यान्टहरू नै की नै हो यसको चाहिँ एफडिआई चाहिँ ल्याउनलाई होइन। एफडिआई ल्याउनलाई तपाईँलाई त चाहियो नि त अध्ययन राम्रो हुनु पर्यो होइन। इन्जिनियरिङ अध्ययन मात्रैले पुग्दैन, त्यहाँ त फाइनेन्सियल अध्ययनहरू पनि राम्रो गर्यो। परामर्श सेवा दिने संस्थाहरूसँग त्यो किसिमका चाहिँ नलेज म्यान पावरहरू पनि हुन्छन् होइन। त्यसले गर्दा ओभरअल प्रोजेक्ट साइकलको उहाँहरूले चाहिँ अध्ययन इभ्यालुएसन गरेर होइन, अनि इन्भेस्टमेन्ट कति गर्दा कति रिटर्न हुन्छ भन्ने कुरा आउँछ। त्यसले गर्दा स्टार्टिङ पोइन्ट त फेरि पनि मैले भने कुनै पनि पूर्वाधारको लागि त परामर्शदाता नै हो।
अब हामीले स्टार्टिङदेखि कुराकानी गर्दा परामर्शदाता नै राम्रो खालको चुन्नुपर्छ भन्ने खालको कुराकानी आयो, तर एज अ नेपाली मैले कसरी चिन्ने त कुन कन्सल्टेन्ट मेरो लागि राम्रो छ भनेर? किनभने मार्केटमा त जो पनि आफूले आफूलाई त राम्रो देखाउनुहुन्छ नि त। सो एउटा त्यो कुनै क्राइटेरिया हुन्छ कि के हुन्छ, मैले कसरी यो मान्छे चाहिँ अथवा यो कन्सल्टेन्ट चाहिँ राम्रो छ है मेरो लागि या मेरो प्रोजेक्टको लागि भनेर कसरी चिन्ने त?
अब तपाईँले व्यक्ति भन्दा पनि संस्थाको कुरा गर्नु होला सरकारले भने कुनै पनि परामर्शदाताहरू छान्नको लागि प्रक्रियाहरू हुन्छन् होइन। एउटा चाहिँ अब नेपाल सरकारकै हामीले कुरा गऱ्यौँ भने 20 लाख कुनै पनि परामर्श सेवा 20 लाखभन्दा माथिको परामर्श सेवा लिन पर्यो भने हामीले चाहिँ यो गभर्मेन्टको इजिपी पोर्टल छ होइन, त्यो पोर्टलमा चाहिँ यो सर्ट लिस्टिङ भन्छौँ हामी होइन। हामीले चाहिँ सर्टेन क्राइटेरिया, इभ्यालुएसन क्राइटेरिया राखेर सर्ट लिस्टिङको लागि कल गर्छौँ। त्यहाँ सर्ट लिस्टिङको लागि कल हुन्छ। त्यसपछि चाहिँ जो इन्ट्रेस्टेड, जसलाई चाहिँ आफूलाई त्यो काम गर्न सक्षम छु र उनीहरूको पछिल्ला समयहरूमा त्यो खालको काम गरेको अनुभव छ भने उहाँहरूले चाहिँ त्यो अप्लाई गर्नुहुन्छ। अप्लाई गरिसकेपछि त्यो सर्टेन इभ्यालुएसन क्राइटेरियाको आधारमा उहाँहरूको चाहिँ इभ्यालुएसन हुन्छ र म्याक्सिमम् चाहिँ 6 देखि 8वटा चाहिँ परामर्शदाता संस्थाहरूले सेलेक्सन गर्नुहुन्छ, सर्टलिस्ट हुन्छ होइन। र त्यसलाई चाहिँ हामीले फेरि रिक्वेस्ट अफ प्रपोजल उहाँहरूले दिनुहुन्छ र त्यसमा हामीले चाहिँ प्रपोजल हालेर होइन कस्ता किसिमको म्यान पावर छ हामीसँग, कसरी हामी काम गर्छौँ, यो चाहिँ अनि कति फीमा काम गर्छौँ भनेर प्रपोजल हालेपछि अनि फेरि त्यो प्रपोजललाई इभ्यालुएसन गर्ने प्रक्रियाहरू हुन्छन्। त्यो प्रक्रियामा लगेपछि चाहिँ अनि त्यसमध्ये अब ऐन नियम कानुनले जसले पाउँछ त्यो चाहिँ सेलेक्सन गर्छौँ। त्यसले त्यो भनेको के भने एउटा काम राम्रो चाहिँ सर्टलिस्टिङ क्राइटेरिया राम्रो बनायो भने राम्रा फर्महरू चाहिँ सर्टलिस्ट हुन्छन् र उनीहरूको चाहिँ एउटा कम्पिटेटिभ इन्भाइरोमेन्टमा उहाँहरूले चाहिँ आफ्नो प्रपोजलहरू राखेर त्यो अनुसारको चाहिँ डेलिभरी चाहिँ दिन सक्नुहुन्छ।
यो लगानीकै कुरालाई अलिकति कन्टिन्युटी दिँदाखेरि जुन एउटा पूर्वाधारमा लगानी गर्ने कुराहरू छ नि, हाम्रो नेपालको अब आफ्नो मोडेलहरू हुन्छ होइन, विभिन्न देशका विभिन्न मोडेलहरू हुन्छन्। नेपालले पछ्याएको मोडेल चाहिँ कुन छ, रणनीति के छ? यो पूर्वाधारमा लगानी गर्नेहरू पनि हाम्रो नेपालको पनि केही तपाईँहरूको एउटा छुट्टै रणनीतिहरू हुन्छ होला नि त यो पूर्वाधारमा लगानी गर्नको लागि।
पूर्वाधारमा नेपालको कन्टेक्स्टमा हेऱ्यो भने त लगानी चाहिँ मुख्यतया अब ब्याङ्कहरू नै हो होइन, एसियन डेभलपमेन्ट नै, वर्ल्ड ब्याङ्क होइन ठुलो रूपमा होइन। अब बाइलेटरलहरू चाहिँ अब government of India, government of China, Japan, JICA भन्ने छ, एफसिडिओ युके भन्ने छ होइन। उहाँहरूकोले चाहिँ प्रोजेक्ट आइडेन्टिफाई गरेर होइन हाम्रो रिक्वायरमेन्ट के हो त्यो आइडेन्टिफाई गरेर अनि चाहिँ 5 वर्षको एउटा पोर्टफोलियो जस्तो खालको उहाँहरूको चाहिँ नेपालमा कति लगानी गर्ने त पूर्वाधारमा भन्ने पोर्टफोलियोहरू हुन्छ होइन। अब सिँचाइमा कति लगानी गर्ने, सडकमा कति लगानी गर्ने होइन, अब खानेपानीमा कति लगानी गर्ने, उहाँहरूको त्यो स्ट्राटेजिक प्लानहरू हुन्छ। अनि त्यो प्लानमा चाहिँ आउँछ। नेपाल सरकारको हकमा चाहिँ तपाईँले देखिहाल्नुभयो हाम्रो पुँजीगत चाहिँ जति अलोकेट हुन्छ होइन एकदमै सानो छ, किनभने अरू खर्च नै साधारण खर्चमै हाम्रो चाहिँ बढी चाहिँ जुन राज्यले चाहिँ कर उठाएको हुन्छ साधारण खर्चमै बढी छ। त्यसले गर्दा पूर्वाधारको लागि त हामी अझ पनि अब यो वैदेशिक ऋणमै नै चाहिँ उ हुन्छ। अब अलिकति चाहिँ प्राइभेट सेक्टरहरूलाई हामीले तान्ने भनेको एउटा तपाईँले एफडिआई भन्नुभयो, अरू चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिपबाट पनि हामीले चाहिँ अब अहिले संसारभरि डिफ्रेन्ट विभिन्न किसिमका इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने फाइनेन्सिङ मोडलहरू छन् होइन। त्यो मोडलहरूलाई चाहिँ अलिकति अगाडि ल्याउनु पऱ्यो होइन। इन्भेस्टमेन्ट बोर्ड छ हामी कहाँ होइन, इन्भेस्टमेन्ट बोर्ड नेपाल, उहाँहरूले पनि अब ठुला आयोजनाहरूको लगानी कसरी भित्राउने भन्नेमा काम गर्नुहुन्छ होइन। त्यसले गर्दा फाइनेन्सिङ मोडलहरू थुप्रै छन् होइन। समस्या हामीलाई के छ भने हाम्रो कन्ट्रीको अलिकति रेटिङ चाहिँ कन्ट्री रेटिङ अलि लो भएकोले होइन, अनि वैदेशिक लगानी भनौँ न प्राइभेट सेक्टरको लगानी गर्नेहरूले पनि मैले लगानी गरेको चाहिँ पूर्वाधार भयो, मैले रिटर्न मैले पाउँछु कि पाउँदिनँ र त्यो आफ्नो देशमा फिर्ता लान कति सहज छ त होइन, देशका ऐन नियम कानुनहरू कति सहज छन् बाहिर लानलाई, आफूले चाहिँ यहाँ आर्जन गरेको चाहिँ सम्पत्ति लानलाई त्यसमा धेरै किसिमका अप्ठ्यारापन छ होइन। जस्तै कन्सल्टिङ सेक्टरकै तपाईँले कुरा गर्नु भने हामीले कतिपय अवस्थामा विदेशी कन्सल्ट्यान्टहरूसँग काम गर्छौँ होइन, उहाँहरूले यहाँ काम गर्नुहुन्छ, यहीँ नै उहाँहरूले सबै अडिट सडिट सबै यहीँ नै गर्नुहुन्छ, आफ्नो कामको गर्नुपर्ने हाम्रो कानुनी मान्य प्रावधान पनि छ। तर त्यति गरिसकेपछि उहाँले जति प्रफिट लिनुभयो त्यो प्रफिट लानलाई पनि एकदम झन्झटिलो प्रक्रियाहरू छ, एकदमै झन्झटिलो प्रक्रियाहरू छ होइन। त्यसले गर्दा उहाँहरू चाहिँ डिस्करेज हुनुहुन्छ। अब इन्टरनेसनल कन्सल्ट्यान्टहरू कुनै नयाँ किसिमको चाहिँ इन्फ्रास्ट्रक्चरमा
के कारणले त्यो झन्झटिलो हुन पुग्छ त?
एउटा त हाम्रो कर सम्बन्धी अलि भनौँ न ठ्याक्कै यही हो भन्ने चाहिँ छैन अलिकति होइन। अब त्यो एउटा अप्ठ्यारो छ। अर्को चाहिँ अब हरेकचोटि चाहिँ त्यो पैसा फेरि लानलाई प्रोसेसहरू छन् होइन, त्यो प्रोसेसहरूमा ब्युरोक्रेटिक हर्डल्सहरू चाहिँ छ होइन, सहज चाहिँ छैन होइन। भन्ने बेला उहाँहरू होइन तपाईँहरूलाई चाहिँ लानलाई समस्या छैन पैसा भन्नुहुन्छ, जब पैसा लानलाई अनि उहाँको सिफारिस चाहियो, त्यहाँको चाहियो, क्लाइन्टले चाहिँ यो ठिक हो भनेर भनिदिनु पऱ्यो, त्यसपछि राष्ट्र ब्याङ्क जाऊ, राष्ट्र ब्याङ्कले पनि अप्रुभ दिनलाई टाइम लगाइदिन्छ क्या त्यो होइन। अनि उनीहरू डिस्करेज हुन्छ क्या, तिमीहरू कहाँबाट पैसा ल्याउनलाई त हामीलाई त एकदमै गाह्रो हुन लाग्यो, यो कस्तो खालको चाहिँ नियम कानुन हो तिमीहरूको भनेर त्यतातिर सहजता चाहिँ दिनुपर्छ, सो that उनीहरूलाई कन्फिडेन्ट होस् न, मैले गरेको कामको मैले आर्जन गरेको चाहिँ नाफा चाहिँ मैले त सजिलैसँग लानु पऱ्यो नि त भन्ने खालको त्यो चाहिँ त्यो प्रक्रियाहरू हेर्दामा पेपरमा सजिला छन्, तर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ त्यो ढिला सुस्ती होइन। अनि अब यो कागज पुगेन, त्यो कागज पुगेन भन्ने अघिल्लोचोटि त्यही कागजले काम गरेर हुन्छ, अर्कोचोटि फेरि त्यहाँ त्यो चेयरमा बस्ने मान्छे चेन्ज भयो भने फेरि नयाँ किसिमका चाहिँ प्रावधानहरू, नयाँ किसिमका चाहिँ कागजातहरू माग्ने गर्दा त्यसले पनि गाह्रो छ। अर्को चाहिँ कस्तो भने कन्सल्टिङ भनेको हामीले नेसनल देशभित्र मात्रै होइन, यो चिज त हामीले एक्सपोर्ट पनि गर्न सक्ने नलेज क्वालिटी, जस्तै विदेशी कन्सल्टेन्ट यहाँ आउँछन् भने हामी किन बाहिर नजाने होइन, त्यो बाहिर जानलाई त्यो वातावरण चाहिँ छैन फेरि होइन। अब हामीले जस्तै भनौँ न कुनै एउटा परामर्शदाता विदेश जानु पऱ्यो, प्रोजेक्ट आइडेन्टिफाई गर्नु पऱ्यो, हेर्नु पऱ्यो, प्रोजेक्टमा बिड गर्न जानु पऱ्यो। अब हामीलाई त डलरको सुविधा भने त उही $2500 हो होइन, त्यतिले त नपुग्न सक्छ होइन जति पनि काम गर्नलाई। र त्यो कन्सट्रेन्ट पनि हामीसँग छ। अथवा बाहिरबाट आर्जन गरेको यहाँभित्र ल्याउनलाई पनि भित्र ल्याउनु त सजिलो छ होइन, केही प्रक्रिया होला, अब करका कुरा होलान् होइन। तर मैले कुनै विदेशी कन्सल्ट्यान्टलाई हायर गरेँ, म बाहिर विदेशमा गएर भनौँ न विदेशमा गएर काम गरेँ, मैले विदेशी कन्सल्ट्यान्टलाई पे गर्नु पऱ्यो भने त्यो चाहिँ फेरि एकदमै गाह्रो छ यहाँबाट उसलाई पे गर्न। डलर ल्याउनु चाहिँ विदेशी ल्याउन चाहिँ सजिलो, तर चाहिँ फेरि बाहिर चाहिँ उसलाई त पे त गर्नु पऱ्यो नि होइन।
पठाउन चाहिँ गाह्रो। एकदम।
त्यसले गर्दाखेरि त्यो पनि त्यो नीतिगत कुराहरूमा अलिकति अप्ठ्याराहरू चाहिँ छन्।
हस्, हामी कार्यक्रमको अन्त्यमै आइसक्यौँ। यहाँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। यो जुन कन्सल्टेसनको क्षेत्र या भनौँ यो आर्किटेक्चरल क्षेत्र, इन्जिनियरिङ क्षेत्रको विषयमा जति पनि हामीलाई इन्फर्मेसन दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
हस्, यहाँलाई पनि हामीलाई म लगायत मेरो संस्थालाई चाहिँ आफ्ना केही कुराहरू राख्न मौका दिनु, त्यसको लागि पनि म संस्था र म व्यक्तिगत तर्फबाट धन्यवाद दिन्छु। हस्, thank you.
आज हामीसँग हुनुहुन्थ्यो Society of Consulting Architectural and Engineering Firms SCAIF नेपालका अध्यक्ष इन्जिनियर ठाकुर प्रसाद शर्मा। हामीलाई यो क्षेत्र कुन अवस्थामा छ, कस्ता कस्ता चुनौतीहरू यहाँहरूले सामना गरिरहनु भएको छ र के गर्दाखेरि अझ यो क्षेत्रलाई राम्रो गर्न सकिन्छ र यो पूर्वाधार विकासमा परामर्श क्षेत्रको कस्तो भूमिका छ, यो विषयमा चर्चा गर्दै हुनुहुन्थ्यो। आजको निर्धारित समय सकिसकेको छ, हामी फेरि पनि आउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।